बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 1 करोड रुपैयाँ धरौटी बुझाएर रिहा भएका छन्। बैंक ग्यारेन्टी मार्फत उनले अदालतमा धरौटी रकम बुझाएको बताइएको छ। यसअघि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद योगीको इजलासले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई 1 करोड धरौटीमा छाड्ने आदेश दिएको थियो। लामिछाने यसअघि गत पुस 25 गते पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। ती दुवै अदालतमा प्रभु बैंकले ग्यारेन्टी दिएपछि रवि रिहा भएका थिए। रवि गत बुधबार रूपन्देही अदालतमा उपस्थित भएपछि यस प्रकरणमा सुनुवाई भएको थियो। तर यस पटक रविलाई न्यायाधीश योगीले हिरासतमा नपठाई परिवारसँग रहने गरी श्रीमतीको जिम्मामा रहने सुविधा दिएका थिए। बिहिबारदेखि सुरु थुनछेक बहस सकिएपछि रविलाई धरौटीमा रिहा गर्ने आदेश भएको हो।
नारायण बहादुर पहराई समेतको जाहेरी नेपाल सरकार वादी र प्रतिवादी रवि लामिछाने भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा आज थुनछेक आदेश आएको छ। थुनछेक आदेशको संक्षिप्त विवरण मैले दिन्छु। पछि प्रमाण परीक्षण गर्दा ठहरे बमोजिम हुने गरी हाललाई रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्त रहित अनकन्डिसनल ब्याङ्क ग्यारेन्टी दिएमा लिई तारिखमा राख्नु। सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पूर्जा दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ।
अगाडि भन्नुभएको छ नि सरले चाहिँ त्यो
त्यसपछि यहाँ वादी नेपाल सरकारबाट को कोले बहस गर्नुभयो त यसमा भन्ने कुरो आउला।
बहसभन्दा सर सुरुमा जस्तो मान्य न्यायाधीशज्यूले गर्नुभएको छ नि, यो देखिएन भन्ने कुरा, त्योबाट चाहिँ।
हजुर, तत्काल प्राप्त प्रमाणबाट हैन भन्ने यहाँ लेखिएको छ हैन। प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी।
कास्की, काठमाडौँ, रूपन्देही तीनवटै अदालतबाट रविलाई जेल जानु नपर्ने गरी तत्काललाई राहत मिलेको छ। तर मुद्दाको अन्तिम किनारा लाग्दा जेल जानुपर्ने सम्भावना भने कायमै रहेको छ। तीनवटै अदालतले रविलाई सहकारी ठगी प्रकरणमा निर्दोष मानिहाल्न सकिने आधार नरहेको टिप्पणी उठाएका छन्। आइतबार बाँकी रहेका रविका वकिलले बहस गरेपछि सरकारी वकिल जाहेरी वालाले जवाफी बहस गरेका थिए। रवि विरुद्ध रूपन्देहीमा सरकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलेको थियो। बुधबार नै रविको बयान लिएपछि बिहिबारदेखि थुनछेक बहस भएको थियो। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रविको पक्षमा वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ, पशुपति भण्डारी र नारायण कणेल लगायतले बहस गरेका थिए। त्यस्तै तीन जिल्लाबाट धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतको थुनछेक आदेश विरुद्ध आज पोखरा उच्च अदालतमा पुनरावेदन गर्ने भएका छन्। उनी हिजो राति नै रूपन्देहीबाट पोखरा गएका थिए। रविलाई कास्की जिल्ला अदालतले 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तत्कालै ब्याङ्क ग्यारेन्टी मार्फत धरौटी तिरेर रवि थुनामुक्त भएका थिए। तर धरौटी रकम उच्च भएको र आफूलाई साधारण तारिकमा नै छोड्नुपर्ने माग गर्दै उनी उच्च अदालत पुगेका हुन्। काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध पनि रविले पुनरावेदन गर्ने तयारी गरेको बताइएको छ। ती अदालतहरूले दिएको आदेशमा पनि उनी असन्तुष्ट बनेका छन्। काठमाडौँले 60 लाख रुपैयाँ र रूपन्देहीले 1 करोड रुपैयाँ धरौटी माग गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले म्याद थपको माग गर्दै लामिछानेलाई मंगलबार जिल्ला अदालतमा उपस्थित गराएको थियो। आज अदालतमा उपस्थित गराइएसँगै लामिछानेलाई आठौं पटक म्याद थप गरिएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएका रवि लामिछानेलाई आठौं पटक म्याद थप गरिएको हो। कास्की प्रहरीले सोमबार लामिछाने सहित 51 जनालाई सहकारी ठगी, संगठित अपराध र
नमस्ते चितवन।